हेलो नमस्ते सबैजनाहरूलाई स्वागत छ मेरो ट्याक्सी भ्लगमा है। 2 दिन भइसक्यो ट्याक्सी भ्लग नहालेको, बिजी बिजी भएर हो। भ्याएसम्म तपाईँहरूलाई ट्याक्सी भ्लग ल्याउने गरेको छु, माया गरिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। र आज भोलि चाहिँ म अलिकति ढिला ढिला निक्लिन थालेको छु है साथीहरू। 9 बजे 10 बजे निक्लिन्छु, आज पनि 10 बजे निक्लिँदैछु। हिजो पनि 9:30 बजे निक्लिएको। केही छैन साथीहरू, अब ढिला निक्ले पनि चाहिँ के हुन्छ भने तपाईँले सोध्नु होला, ढिला निक्ल्यो भने फेरि पैसा थोरै कमाउनु होला भन्ठान्नु होला, त्यस्तो हुँदैन। बिहान अब 10 बजे निक्ले पनि बेलुका 10 बजेसम्म ड्युटी हान्नुहोस् न, 12 घन्टा ननस्टप हान्नु न, अब 6-7 हजार कहीँ जाँदैन के। म अब बेलुका म दिउँसो अब यतिखेर भनौँ न बिहानको, म चाहिँ बिहानको 10 बजे निक्ले पनि बेलुका 8-9 बजीसम्म काम गर्छु। कमाइरहेको छ, हिजो नि 7,000, अस्ति 8,000, 7,000, 7,500 कमाइरहेको छ, 7,000 त कमाइन्छ, दुःख चाहिँ गर्नुपर्छ। अब त्यही हो है। खाली खाली ओह्रालो झर्दैछु, त्यहाँ पेट्रोल पम्पमा गएर पैसा चेन्ज गर्नु पऱ्यो, पैसा चेन्ज 1 रुपियाँ भएन चेन्ज पैसा है त। भिडियो कन्टिन्यू हेर्दै गर्नुहोस् होला, तपाईँहरूको लागि भ्याएसम्म चाहिँ म भिडियो लिनेछु है। अहिले म मेन रोड निक्ल्यो, दामी बन्दैछ है फ्लाइओभर है। यो फ्लाइओभरहरू कम्प्लिट भइसकेको छ है साथी। ल कम्प्लिटै हो, अब धेरै पर्सेन्ट बाँकी छैन, केही पर्सेन्ट मात्र बाँकी छ। सायद यही दसैँमा चाहिँ बाटो खोल्न पनि सक्छ है साथीहरू। दसैँमा घर जाने बेलामा यो नागढुङ्गा सुरुङ भएर जान पनि सक्नुहुनेछ है। अब पुरा कम्प्लिट हुन लागिसकेको छ, अब थोरै पर्सेन्ट मात्र बाँकी छ है। फटाफट काम भइरहेछ, यता नि काम भइरहेछ है। अब यो बाटोले गर्दा धेरै दुःख पाइयो, धुलो धुवाँ जाम, अब बाटो खराब है, केही छैन, दुःख नभए सुख पनि आउँदैन। तर अलिकति ढिला भयो, अब त्यही हो, दुःख कुरो, फटाफट काम भइँदैन, कहिले रोकिन्छ, कहिले के कहिले के समस्या आइरहन्छ, यस्तै हो। ल साथी म अहिले तेस्रो ट्रिपमा छु है। अब कुदे कुदे के हेर्नु, अब भिडियो गर्छु भनेको भ्याउँदैन कि, त्यही भएर चाहिँ भ्लग बनाउनु मलाई एकदम गाह्रो हुन्छ। अहिले पनि हतार हतारमै छु, अब मान्छे यहीँ नजिकै छ अनि कता भिडियो बनाउँदै हिँड्ने, सही गाह्रो छ केटा हो, गाह्रो छ। मेरो मान्छे पनि त्यो पारिपट्टि छ, ऊ त्यो नेपाल एसबिआई ब्याङ्क, त्यहाँबाट सिधै न्यु रोडको टिप लगाएको छ, न्यु रोड जाँदैछ है। यो चाहिँ गङ्गपु आवासभित्र भनौँ न, सामसी। हाम्रो बालेन सरकारले हेर यहाँ गाडी राख्यो भनेर यहाँ सब तारबार गरिदिएर है, जाली लगाइदिएर मलाई तनाव भयो। अब त्यहाँ सिधा आउनुपर्ने मान्छे अब घुमेर फेरि भित्र गल्लीको साइडको साइड छेउको लेन हिँड्नुपर्ने अवस्था छ भयो। अब यो सामसी चोकको केटा हो, अब के भन्ने बाटो बन्द गरेछ, सब तारको जाली लगाइदिएर छेउ छेउ जानुपर्छ, भित्ता भित्ता बाटो। गाह्रो छ केटा हो, गाह्रो छ। आफ्नो स्टाइल यस्तो छ, बस्ने स्टाइल त गाडी चलाउने स्टाइल यत्रो, अब खुट्टा कामै छैन, अब गेट घर राख्न नमिल्ने, गाह्रो छ। ओ बाज्या बुझ्यो, ओहो ल यहाँ साइड साइड हिँड्नुपर्छ, फेरि गाडी आयो, साइडको बाटो हिँड्यो, फेरि यस्तै बाइकै बाइक पार्किङ, गाडी पार्किङ, अनि कहाँबाट हिँड्ने गाडी त्यही। ल है साथीहरू, म अहिले सिंहदरबारतिर छु। उता न्यु रोड जान पर्ने थियो, मान्छेले लोकेसन मिस्टेक हानेछ कि। रामशाह पथ भनेको थियो, रामशाह पथ अब न्यु रोड पनि पर्छ अनि यता पनि पर्छ क्या, अनि यता कृषि ब्याङ्क रहेछ क्या न्यु रोडतिर क्या। कलर यता आइपुग्यो, यताबाट कता टिप लाग्छ अब है। भिडियो कन्टिन्यू हेर्दै गर्नुहोस्। सिंहदरबारतिर आइपुगेको थिएँ, यता फेरि सिंहदरबारबाट चाहिँ फेरि उता ललितपुरतिरको टिप लागेको छ है केटा। ल लिन जाँदैछु, त्यहाँबाट घुम्न नमिलेर है। यता के भन्छ यो न्यू प्लाजा साइडबाट जाँदैछु, पछाडिको कुन ढोका भन्छ पनि यो उत्तर ढोका होला सायद यो है त। उत्तर ढोका साइडपट्टिबाट जाँदैछु सिंहदरबारको। 200 मिटर हिँड्नुपर्ने ठाउँ 300 मिटर अलिक बढी हिँड्नु परिरहेछ। अब कता पुगिन्छ ललितपुरतिरबाट, भिडियो कन्टिन्यू हेर्दै गर्नुहोस्। सम्झेहरू सोल्टा सोल्टिनीहरू है। ल त घट्टेकुलो छेउ साइड पर्छ यो। यो पछाडिको अहिले बनिरहेको बिल्डिङ चाहिँ संसद भवन भन्दै थियो, अब सम्पन्न भएको छैन। अहिले संसद भवन छ नि बानेश्वरमा, त्यो चाहिँ भाडामा के त्यो कसले बनाइदियो भनेर भाडा तिर्नुपर्ने भन्दै थियो। आफ्नो देशमा आफ्नै पनि भाडा तिर्नुपर्ने, बैठक गरेको भाडा पनि तिर्नुपर्ने, अनि सांसदहरूलाई फेरि बैठकमा आएको फेरि भत्ता पनि छुट्टै। त्यस्तो छ त, उल्कै छ त नेपालमा।
जनतालाई लुट्नु पाएले जेमा पनि पैसा तिर्ने भाडा के के हो के हो भद्रगोल यस्तै हो यस्तै, लुट्न सके लुट कान्छा लुट्न सके लुट भन्थ्यो, त्यस्तै हो। ल साथी हो, अहिले म एउटा टिप लिएर आएर चाहिँ खाजा खान जाँदैछु। ठ्याक्कै 2 बज्यो, भोक लागेको अवस्था, त्यही भएर पहिला खाजा खाऊँ अनि मात्र ड्युटी गर्ने। फेरि अहिले खाजा खाने भने बेलुकासम्म, बेलुका 10 बजीसम्म चाहिँ भोक भोक हिँड्नु पऱ्यो भने तनाव हुन्छ यार। यसो जाँदै गर्दा हिँड्दै गर्दा खाली टाइममा यसो टाइम मिलाएर चाहिँ तपाईँहरूको कमेन्टको रिप्लाई पनि दिउँ कि भनेर चाहिँ है। एकजना साथीले कमेन्ट गर्नुभएको छ, ट्याक्सीमा त राम्रै कमाइ हुन्छ भन्नुहुन्छ, देखिरहेको पनि छु। अनि बाइकमा चाहिँ कस्तो हुन्छ पठाओ गर्दाखेरि भन्नुहुन्छ होइन। बाइकमा अब मैले गरेको छैन होइन, तर केटाहरूले छापिरहेको दाम कमाइरहेको छ, 1000 रुपियाँ त बचाउँछ केटाहरूले। मैले अहिले यो ट्याक्सीमा जसरी काम गरिरहेको नि हो त्यसै अनुसारले काम गर्नुभयो भने तपाईँहरूले 1000 1500 2000 नि बचाउनुहुन्छ क्या उमा नि बाइकमा नि। तर बाइकमा अलिकति गाह्रो हुन्छ नि यार, दुई पाङ्ग्री है, रिस्की, धुलो धुवाँ डेन्जर हुन्छ, घाम पानी त्यस्तै होइन, दुःख चाहिँ एकदम बढी छ है, गाडीभन्दा झन् दुःख छ कि। तर 10-12 घन्टा ड्युटी हान्नु पऱ्यो तपाईँहरूले त्यति कमाउनको लागि, नत्र भने पैसा कमाउन सकिँदैन। नर्मली 1000 बनाउँछन् केटाहरूले बाइकमा भन्छन्, कमायो आज यस्तै भयो यस्तो भयो भन्छ, त्यही हो है, कमाइ हुन्छ बाइकमा नहुने होइन है, त्यही हो। अनि हाम्रो एकजना अहिले दिउँसो सम्धीले नि कल गर्नुभएको थियो, एकजना सम्धीले यही इभीको बारेमा कुरा गर्नुभएको थियो, उकालोमा गाडी उठ्छै उठ्दैन, तान्छै तान्दैन, यो इभी ट्याक्सीले मलाई डर छ, के होला कसो होला भन्नुभएको थियो। उकालोमा तान्छ केटा हो सम्धीहरू, सोल्टर मजाले तान्छ कि नतान्ने होइन। अलि साह्रै उकालोमा चाहिँ अलिकति बिस्तारै पिकअप आउने भएर अलिकति नउठ्ला भन्ने टेन्सन हो, तर उठ्छ कि ह्यान्डब्रेक लगाएर ढ्याक्क गरेपछि रेस हुन्छ गाडी, झुरुक्कै उठ्छ कि टेन्सन गर्नै पर्दैन। पिकअप छ कि छैन भनेर सोध्नु, पिकअप छ कि डह्रो छ नि यार, कुद्छ त यार, कम कुद्छ। अब गियरवाला गाडी अब हेरेर 1 2 3 पालै पेलो हान्नुपर्छ, यो अब थितेपछि थिते थिते कुदे कुदे गर्छ कि। ठिक छ सम्धीहरू, ठिक छ गाडी, मैले भनिसकेँ त, टाटा गाडी पनि ठिकै छ त, हाइटी छ, अफरोडमा नि हुन्छ हुन त, तर उकालो त साह्रै उकालोमा चाहिँ त्यो भुतभुते खेल्छ, अहिले त्यही मात्र टेन्सन हो, नत्र उकालो सुकालो जता पनि हिँड्छ, टेन्सन छैन है। जानुहोस् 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 हजुर जानुहोस्। ल होटेल अगाडि आइपुग्यो, अब खाजा खाऊँ अनि ड्युटी गरौँ, कता कता पुगिन्छ। भिडियो कन्टिन्यू हेर्दै गर्नु होला साथीहरू है त। यसो क्यामेरा माथि हुन्छ यसको चाहिँ है, ब्याक क्यामेरा। यो इभी गाडीको चाहिँ ब्याक क्यामेरा पनि हुनुपर्छ र चल्नै पर्छ है, फेरि जाँच पास हुँदैन अरे। म अहिलेसम्म गएको छैन जाँच पास गर्न, क्यामेराहरू सब पास हुनुपर्छ अरे के। ल साथीहरू आइपुग्यो, अब पैसा चाहिँ कमाएर टन्न लाएर झ्याप्प लगाएर बिहान चेन पैसा नभएर कस्तो अहिले चेनै चेन छ पैसा पनि, के हो कि यार। ल अब खाजा खाऊँ अनि ड्युटी गरौँ है त। ल अहिले नयाँ बजारभित्रतिर छु र नयाँ बजारभित्रबाट टिप लागेको खाजा खाने बित्तिकै चौतारी ढिँडो भन्ने ठाउँबाट चाहिँ उता बानेश्वर है, अब बानेश्वरतर्फ जाँदैछु। यो चाहिँ नयाँ बजारभित्रतिरको बाटो हो है, यो बबाल छ नि बाटो, घरहरू खतरा देखाएको छ है, आम्मामा हैट। अहिले म बानेश्वर सांसद भवनतिर छ, यो सेतो पर्खालभित्र सब संसद भवन हो। आज मिटिङ भएर होला सांसदहरूको। यहाँ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ नेताहरू भनौँ न अब रहेछन्, यहाँ आएको रहेछन्, उता कर्णालीतिरको रहेछन्, पश्चिमतिरको रहेछन्, सबै रासोपाका नेताहरू रहेछ, उनीहरूलाई लिएर आइयो। र फेरि यता यो कारेश्वर भन्ने बानेश्वरभित्रबाट चाहिँ मलाई वसुन्धरा चौकी टिप लाग्यो, लिन जाँदैछु है केटा। फटाफट टिप लाग्छ क्या, ठुल्ठुलो भाउ खोजेर बसेर अलिक ठुलै टिप गर्छु भन्नु थाल्यो भने फेरि बस्या बस्या हुन्छ। त्यही भएर ठिक्क आफूलाई चित्त बुझ्ने प्राइसको टिप छ भने झ्याप्प उठाउने कुदिहाल्ने हो क्या, त्यसरी हो पैसा कमाउने है। ल अहिले म बानेश्वरबाट हिँडिसकेँ र मान्छे होइन रहेछ, यो सामान मात्र रहेछ, सामान मात्र पुऱ्याउनु पर्ने रहेछ। वसुन्धरा चौकी यतै पुरानो बानेश्वरबाट चाहिँ वसुन्धरा जाँदैछु है। अब सर लाएर जाँदैछु वसुन्धरातिर है। तुफान जानुपर्छ, चाट टिप गर्नुपर्छ पैसा कमाउनु। यो बेला अलिकति जाम कम हुने बेला हो है त, 4 बजी, अब 1 घन्टा अलिकति जाम कम हुन्छ।
त्यही मौकामा चौका हानेर अलिक छिटो छिटो काम गर्नु पऱ्यो, बेलुका बेसरी जाम हुन्छ कि, त्यही भएर हो। अहिले म मैती देवीतिर हिँड्दैछु। सामान हाल्न त मन थिएन मलाई खासमा, सामान भनेर भनेको थिएन, मान्छे होला भनेर लिन गइहालेँ। सामान रहेछ, कपडा रहेछ है, एक बोरा छ नि त, अलिकति यति छ, पछाडि हालेको छैन, डिगीमा यहीँ मात्र हो, यति मात्र हो, धेरै त रहन्छ। अब बिल सिल दिएको छ होइन, अब साइन गर्नुपर्ने मैले होइन, यहाँ अब यो बिल सिल अब मैले उता बुझाउनु पर्छ, उतै गएर भाडा बुझाउनु पर्छ यो है त। गाइजहरू भिडियो कन्टिन्यू गर्दै गर्नुहोस्। ल हेर हेर हेर, बाइकहरूले कि यति पेल्नसम्म पेल्छ नि गाडीले, पेल्ने त काठमाडौँ मात्र त नि, नाकाको ट्याक्सी अब पेल्न सक्दैन हो, गाडी देख्ने बित्तिकै बाइक कति कोस पर भागिहाल्छ, मार्छ मार्छ भनेर होइन त। हो हो सोल्टीहरू कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोस्। धेरै टाढा टाढा विदेशदेखि हेर्नुहुन्छ है प्रायः जस्तो मेरो भिडियोहरू चाहिँ, विदेशमा पनि दाजुभाइहरूले हेर्नुहुन्छ, मन पराइदिनु भएको छ, माया गरिदिनु भएको छ, उसको लागि धेरै धेरै धन्यवाद है त। ल अनि अलिकति केटिएमको बारेमा नि कुरा गरौँ है त। यो केटिएम ट्याक्सी आउने भने हल्ला खुबै भयो, पास पनि भयो है, त्यहाँ यताबाट चाहिँ स्वीकृति पनि पायो भनेर चाहिँ कुरा सुनेको थियो। अब बजेट भएको छ नि भए भनिहाल्यो, अस्ति सुनिहाल्यो होइन। अब आउनु पर्ने हो, तर खै अब कुरै हराउने गयो के हो के हो है, नआउने विचार गरे हो कि। अब तपाईँहरूले के कुरा बुझ्नुहोस् भने होइन, नेपाल सरकारले चाहिँ के गरेको छ भने सकेसम्म चाहिँ इभी ट्याक्सीलाई चाहिँ प्राथमिकता दिएको छ कि। ध्वनि प्रदूषण हुन्छ नि, अब यो सबै प्रदूषण भएको कारणले सकेसम्म चाहिँ इभी ट्याक्सी नै भित्राउँ भन्ने बल गरिरहेको छ कि नेपाल सरकारले, त्यही भएर हो। अब यहाँ चाहिँ अब के छ भन्ने कुरो, अब ट्याक्सी व्यवसाय अथवा भनौँ न अब यही अब यातायात व्यवसायले के सोचिरहेको छ भने इभीले चाहिँ लङ लास्टिङ चाहिँ अलिकति नदेला, अहिले 2-4 वर्ष ठिक छ, पछि पुरानो हुँदै गएपछि चाहिँ फेरि धोका दियो भने त यसले त काम छैन होइन, बाटोमा चार्ज गर्दै हिँड्न पर्ने, आनन्दले ढुक्कले हिँड्न नपाउने भन्ने ऊ छ, 100% ढुक्क छैन कि व्यवसायहरू। त्यो कारणले चाहिँ धेरैले चाहिँ म यस्तो जाब इभी नलिने, पेट्रोलै लिने, हामीलाई पेट्रोलै ट्याक्सी चाहिन्छ भनेर चाहिँ अलि माग दाबी गरेका छन् बढी, पेट्रोलै चाहिन्छ भनेर चाहिँ उरे भएर चाहिँ त्यो ट्याक्सी ल्याउने भन्ने कुरो भएर चाहिँ स्वीकृति दियो क्या अरे। तर आउने कुरा अझ छैन, सुनसान देख्छु, कुन दिन फुत्ता आउने हो के हो खै, अहिलेसम्म मैले केही न्युज पाएको छैन होइन, पाएँ भने खबर गराउँला है तपाईँहरूलाई। तपाईँहरूले चाहियो चाहियो खै केटिएम ट्याक्सी खोइ त, म त केटिएम ट्याक्सी किन्ने भनेको खै हल्ला सल्ला छैन भनेर भन्नुभएको थियो होइन, त्यही भएर भन्ने मैले यसो रिप्लाई दिएको। आउला नि आयो भने कहाँ जान्छ र। अनि एउटा ट्याक्सी अस्ति एउटाले चाहिँ हाम्रो एकजना साथीले कमेन्ट गर्नुभएको थियो, केटिएम ट्याक्सी चाहिँ एउटाले ट्याक्सी भ्लगरले 20-22 लाखमा आउँछ भनेर भन्यो भन्दै थियो। 20-22 लाखमा त कहाँ आउँछ र, कुनै हालत आउँदै आउँदैन साथी हो, 7 लाख त त्यही भयो। यही 18 तपाईँहरूलाई थाहा छैन, यही 18 मोडलको ट्याक्सीले 32 लाख भन्यो भने त्यो नयाँ 24, 25 लेटेस्ट भर्जनको पेट्रोल ट्याक्सी कहिले 20 लाखमा आउँछ त, नम्बर समेत आउँदै आउँदैन, त्यो हुँदै हुँदैन, असम्भव हो। प्राइभेटमा भनिरहेछ 26 लाख भन्ने नेपाली बजारमै। मैले एउटा भिडियो हेरेको थिएँ कि युट्युबमा, नेपालमा आइसकेको छ सोरुममा, अनि एउटा केटीले चाहिँ रिभ्यू दिइरहेको थियो, तिनवटा भेरिएन्टमा आउने रहेछ होइन, एसी नन एसी भन्ने हुन्छ नि त, त्यो भेरिएन्टमा आउने रहेछ। अनि 26 लाखदेखि 29 लाखसम्म पर्ने रहेछ कि सोरुममा। त्यति परेपछि नम्बर प्लेट प्लस 7 लाख जोड्नु न, अर्को फाल्टो खर्च होइन, इन्सुरेन्स यताउता कागजपत्र डकुमेन्ट मिलाउँदा त टन्नै परेर जान्छ नि। 30-35 भेट्ला जस्तो छ कि, भेट्ने नै भयो नि त्यति पर्ने भने भेट्ने नै हो नि 35 त। अब पहिला आफ्नो अब कति पर्ने गयो भन्ने कुरो त त्यो आएपछि थाहा भइहाल्छ नि है त। ल ठ्याक्कै अहिले नक्सल आइपुग्यो, नक्सल कट्न लाग्यो, नक्सल गैरी धारातिर जाँदैछु। अनि यसो फेरि नै हो होइन, मान्छे छैन गाडीमा, सामान हालेको छ, कुदिएको छ। यही विषयमा चाहिँ तपाईँहरूको फुलदिलले पनि मेटाइदिनु अलिअलि भने होइन त। तपाईँहरू नयाँ मान्छे धेरै चाहिँ दोधारमा हुनुहुन्छ कि कुन ट्याक्सी किन्ने कुन किन्ने, बजारमा स्याउ स्याउ थियो मारुति थोत्रोदेखि अल्टो हुन्डाई होइन, केलिसा के अरे अनि इन्डिका हुन्डाई भइहाल्यो, अनि यो टाटा दुई थरीको होइन इभी जेएमइबी र टाटा इभी भइहाल्यो, कुन किन्ने कुन किन्ने अब तनावमा हुनुहुन्छ होला। अब तनाव लिनै पर्दैन। अब नयाँ गाडी लग्जरी गाडी होइन, अब तेलको पैसा बचाउन मन छ भने अब नयाँ यही गाडी किन्नुहोस्, टाटा र जेएमइबी। टाटा र जेएमइबीमा नि अब माइलेज चाहिने हो भने हुन्छ नि, रेन्ज चाहिने हो भने चाहिँ जेएमइबी पनि ठिक हो। नर्मली भए पुग्छ, 5-7 हजार कमाउनु भए पुगिहाल्छ नि, दिनभर पुग्यो भइगयो नि भन्ने हिसाब छ भने अब यही टाटा भए भइहाल्यो होइन, धेरै सोच्नै पर्दैन, दायाँ सोच्नै पर्दैन। अनि अब पुरानोमा कुरा गर्ने भने हुन्डाई अल्टोमा कुरा गर्ने भने अब अल्टोभन्दा अलिक लग्जरी हल्का भनौँ न, जे पनि कम्फर्ट छ हुन्डाई। धेरैले हुन्डाई गाडीलाई नै मन पराउँछ क्या। हुन्डाई गाडीलाई मैले हुन्डाई गाडी चलाउँदाखेरि खालि मान्छेहरूले प्यासेन्जरहरूले के अरे इभी ट्याक्सी हो त यो इभी ट्याक्सी भन्थ्यो कि, अलिकति कम्फर्ट अलिकति राम्रो छ कि जे पनि लुक्सभित्रको यताउता राम्रोसँग सरसफाइ गर्ने मेन्टेन राख्ने भने गाडी राम्रो हो कि, हुन्डाई गाडी राम्रो हो, लग्जरी नै हो, ल कम्फर्ट एकदम ठिक छ। अब हुन्डाई ट्याक्सी र अब उमा कम्पेयर गर्ने हो भने अल्टोमा कम्पेयर गर्ने हो भने चाहिँ अब दुइटैमा आफ्नो एउटा गुणमा राम्रो हो कि, एकै थरी गुण राम्रो एक थरी नराम्रो, त्यही त नि। हुन्डाईको कुरा गर्ने हो भने अब कम्फर्ट यसै छ, माइलेजको हिसाबले भन्ने हो भने अब नयाँ नयाँ चाहिँ अब 18-20 पनि दिन्थ्यो, हाम्रो 18-20सम्मले दिए हुन्डाई नदिए होइन। अब यो 2-4 वर्ष 5-7 वर्ष चलिसकेपछि त्यही हो कि 13, 14, 15, 16, धेरै धेरै 17 न 13, 14, 15 हो क्या माइलेज त्यति दिन्छ, 1 लिटर बराबर होइन। अल्टोको भन्ने हो भने चाहिँ अब नयाँ छ भने चाहिँ बबाले दिन्छ अल्टोले माइलेज होइन, माइलेजको त किङै हो अल्टो गाडी होइन, अल्टो ट्याक्सी। सुरुमा त अब काठमाडौँमा 18-20 दिन्छ भने हाइवेमा त 25सम्म दिन्छ, त्यस्तो खतरा गाडी हो अल्टो भने। फेरि माइलेज चाहिँ नर्मली अब पुरानो भयो भने 15 चाहिँ घट्दैन, 15देखि अहिले अब हुन्छ नि 6-7 वर्ष 8-9 वर्ष भइसक्यो अहिलेको अल्टो चलिहाल्यो, 15देखि 18 दिएर हुन्छ, राम्रो छ त्यही हो। अब अफरोडमा चाहिँ अब हुन्डाईभन्दा अल्टो ठिक हो, अफरोड चाहिँ मजाले ढुङ्गा ढुङ्गा भयो भने जान्छ हो, ए ढुङ्गा ढुङ्गा उक्लिन्छ, टेन्सन छैन अल्टोलाई त। अफरोडलाई एकदम राम्रो गाडी हो। यसो गाउँघरतिर कतै पहाडको बाटो चढ्नु छ भने अल्टो एकदम बेस्ट हुन्छ। अब अफरोडलाई फेरि हुन्डाई कामै छैन, फेरि जतिजना बस्यो थप्यो झन् लचक्कै तलतिर होचो हुन्छ, झन् बस्दै जान्छ क्या, होचो हुन्छ। त्यही भएर गियरबक्स हाँडी फुट्ने कारण त्यही हो कि हाम्रो केटाहरूले कति फुटाइदिन्छ हाँडी ढुङ्गा ठोकेर टन्नै खर्च लाग्छ, त्यही हो है। भनिहालेँ अब तपाईँले जे मलाई त्यही हो। अल्टो पनि ठिकै छ, हुन्डाई पनि ठिकै छ, अलिकति राम्रो मान्छेले मन पराउनु भने त्यही हो हुन्डाई। तपाईँले जुन किने जुन चलाउने पैसा कमाउने उयो हो साथी हो, अब के भन्ने हो र, हुन्डाईले पनि त्यही कमाउने हो, अल्टोले पनि त्यही पैसा कमाउने हो, त्यही मान्छे बोक्ने हो क्या र। आजभोलि अब के छ अलिकति मान्छेमा भने चाहिँ परिवर्तन, अब यो प्यासेन्जरहरू त्यही रेटमा चाहिँ अब नयाँ नयाँ यस्तो यस्तो गाडी चढ्न पाउँछ। अनि सकेसम्म अब बुकिङ गर्दाखेरि अब नयाँ गाडी आयो भने चाहिँ अब अल्टो र हुन्डाईहरू हेर्दैन क्या, यो इभी गाडी नै हेर्छ क्या दुइटा, त्यही हो। अल्टोलाई भन्दा बढी अझै हुन्डाई ट्याक्सी रोज्छन् इन्डियनहरूले चाहिँ, धेरै हुन्डाई ट्याक्सी मन पराउँछन् कि। अब पुरानो मारुति त के कुरा गर्ने, अब फाल्ने बेला पनि भयो, अब अझै 5-7 वर्ष चल्छ होला सायद, 2014सम्म छ त्यो मोडल पुरानो मारुति, अझै केही वर्ष चल्छ अझै। पुरानो पुरानो भइहाल्यो, लग्जरी सग्जरी केही पनि छैन, नर्मल हो त्यो गाडी है। पहिला त्यही हिरो थियो, अब अहिले नाना थरी ट्याक्सी आइपुग्यो, के के हो के के हो, लग्जरी ट्याक्सीहरू आइपुग्यो, अब केही हुँदैन, अब केही छेउमै नि सुहाउँदैन, मान्छेले पनि कस्तो कस्तो भन्छन् कि यस्तो ट्याक्सी के चढ्ने हो, छोटो ट्याक्सी भन्छ, के भन्नु अब, यस्तो सानो ट्याक्सी को चढ्छ भन्छ। हुनु पनि हो, सानो त छ, अब पहिला त्यही भए पनि भइरहेको थियो, अहिले अब ठुल्ठुलो आयो, अब पुरानोलाई हेला गर्छ, के भन्ने अब। अहिले पनि अब चलाइरहेछन् दाजुभाइहरूले गुरुजीहरूले, उनीहरूलाई त्यही ठिक लागिरहेछ, कमाइरहेछन् त्यसमा नि। अब के गर्ने, जति नयाँ भयो मान्छे त्यति मात लाग्छ भने त्यस्तै हो कि, अब के गर्नु। पहिला त्यही भए ठिक भइरहेको थियो, त्यही ट्याक्सी चढ्न पाउँदैन थियो पहिला होइन, अहिले यस्तो नयाँ नयाँ गाडी चढ्नु भएको नि के गर्ने, आनन्द लाग्यो हेर्नु, मजाले एसी चला, बाहिर साउन्ड पनि केही छैन, आनन्द कम्फर्ट छ होइन, गियर हान्नु परेको छैन, फुट्टा चलाउनु परेको छैन एउटाभन्दा, स्टियरिङ त्यतिकै कमालो छ, के चाहियो त, त्यो सहज छ। अनि जे सजिलो त्यही हेर्नु त नि मान्छेले। लाजिमपाट आइपुग्यो, लाजिमपाटको जाममा पऱ्यो यो रेडिसन होटल अगाडि। तपाईँहरूलाई म अगाडिको भ्यू देखाउँछु अब है त। यो हो लाजिमपाटको रोड है, सफा क्लियर छ, अफिस टाइममा अलिकति जाम हुन्छ कि गल्ली गल्लीबाट सर्टकट बाटो आउँछन् मान्छेहरू, त्यो कारणले यो गल्ली गल्लीको मुख मुखमा भएको कारणले चाहिँ जाम हुन्छ, नत्र भने राम्रै छ बाटो। अब राष्ट्रपति अब हुन्छ नि भिआइपी मान्छेहरू हिँड्ने बाटो हो, त्यो कारणले बाटो अलिक सफा क्लियर छ भनौँ न। अरू त त्यस्तै हो। म वसुन्धरा चौकी जाँदैछु, पानी पोखरी कान्ति बालबाट झर्नुपर्ने हुन्छ, ठ्याक्कै पुग्छ। यहाँ फोन नम्बर दिएको छ, त्यहाँ बिल छ, फोन गर्नुपर्छ, कहाँनिर हो के हो, सामान झारिदिनु पऱ्यो, भाडा लिनु पऱ्यो है त। आनन्द छ साथी हो इभी ट्याक्सी चलाउन। अब ऊभन्दा पानी पोखरी हाइट आइपुग्यो, बाटो क्लियर, मौसम क्लियर, सबै क्लियर होइन। ल साथीहरू यस्तै हो होइन, काम धाम दुइटै चलिरहेछ। भिडियो अन्तिमसम्म हेर्नुहोस्, भ्याएसम्म तपाईँलाई बेलुकैसम्म भिडियो दिनेछु। अब भ्याएन भने त के अन्त, अब यस्तै हो, बिजी बिजी भइन्छ कि अब फुर्सदै हुँदैन। कोही ट्याक्सी सुतेर बसेर टिप लगाएन भने आफूले अब घरबाट निक्लेपछि कहिले अब फ्री नै हुँदैन, अथवा त के गर्ने, यस्तै कुदे खा कुदे खा। ल अब एकछिनपछि भिडियो लिनेछु। ट्याक्सीहरू बसिरहेछन् लाइन लाएर। म अहिले वसुन्धरा चोक मेन रोड हाइवेतिर छु होइन, यो रिङ रोडतिर। यहाँ टिचिङ हस्पिटलबाट फेरि ट्रिप लागेको अवस्था। अब टिचिङ हस्पिटलबाट पुतली सडक जाँदैछु है, सर र तुफान जाँदैछु। अब हतार छ, जानै पऱ्यो, पैसो कमाउनै पऱ्यो, गाह्रो छ केटा हो, गाह्रो छ। भिडियो हेर्न त मजा आउँदो रहेछ केटाहरूलाई, मजा लाग्छ भिडियो हेर्न भन्छन्। यहाँ भिडियो बनाउन गाह्रो छ नि फेरि मलाई, आपत्तै छ यहाँ, अब के गर्नु। अहिले म अनामनगरतिर आइपुगेँ फेरि है, अहिलेको टिप लिएर आएको। फेरि त्यहाँ एउटा बहिनी फेरि अमेरिकाको भिजा लगाएछन्। ल मेरो अमेरिका भिजा लगायो, ल लड्डु खानु भनेर दियो, लड्डु सड्डु खाइयो है त, आइयो रमाइलो कुराकानी गर्दै आइयो। र यता आएपछि फेरि अर्को टिप लगाइयो, गङ्गालाल हस्पिटल बाँसबारी है त। ल यहाँ पूर्वी गेटमा छ सिंहदरबारको, लिएर कुदिहाल्नु पऱ्यो, दाम त छाप्नु पऱ्यो केटा हो कि कसो। अहिले चाहिँ म यो सामोसी हाइवेतिर चाहिँ रिङ रोडतिर, अहिले पनि आएको बसन्तार छ त, अहिले पनि यता आइपुग्यो। अन्त गङ्गालाल हस्पिटल टिप लिएर आएको थिएँ। अनि यहाँबाट फेरि अर्कै सामान बोरा, दुईवटा बोरा फेला पारेँ फेरि। 400 रुपियाँ दिएको त ट्रान्सपोर्ट सानो भरे 600 रुपियाँ दियो। त्यो सामान बोकेन यसो 100-200 बढी आउँछ पैसो, त्यही हो केटा ल। अब सानो भएर ट्रान्सपोर्ट जाँदैछु, त्यहाँबाट फेरि कता त पुगिन्छ, पैसा दामसाम कमाइरहेको छ, काम पनि फटाफट चलेर यस्तै हो है। भिडियो कन्टिन्यू हेर्नुहोस् सम्झीहरू सोल्टाहरू है त। ल ल है, फाइनल्ली अहिले बेलुकाको 9 बजेको अवस्था र अहिले म घर जाँदैछु, नैका भन्ने ठाउँमा पुगिसकेँ है। आज दिन पनि राम्रै हो, राम्रै छाप्यो भन्नुपर्छ, ननस्टप हो मेरो। अब ड्युटी त अब थाहा छँदैछ, घरबाट निक्लेपछि मेरो फुर्सद हुँदैन, बेलुका नआएसम्म घर नफर्केसम्म दिउँसो मलाई फुर्सद नै हुँदैन। खाजा खाने टाइममा यसो हुन्छ अलिअलि, त्यही मात्र, न त मेरो फुर्सद हुँदैन है। अनि धेरै आजभोलि त अब धेरै अब ट्याक्सी ड्राइभरहरूले भ्लग हालेर देख्छु मैले, मेरो मोबाइल आइरहन्छु, मैले पनि हेरिरहन्छु अरूको पनि है। राम्रो राम्रो भ्लग बनाउने कोसिस गर्नुहोस्, अझ मेरो भन्दा पनि राम्रो बनाउनुहोस् है। अनि तपाईँहरूलाई अब ट्याक्सी ड्राइभरलाई प्रश्न सोधौँ है, मेरो भ्लगबाट हेर्नुहुन्छ भने मेरो चाहिँ बेलुका हुन्छ नि, बिहान निक्लेदेखि बेलुकासम्म मेरो फुर्सद हुँदैन, प्रायः जस्तो म ननस्टप हिँडिरहन्छु। पैसा राम्रै कमाउँछ भन्नुपर्छ होइन, 6-7 हजार भनेर नराम्रो पैसा होइन है, दिनमा राम्रै हो। तपाईँहरूलाई चाहिँ कतिको टिप लाग्छ कमेन्ट गरिदिनु होला। तपाईँहरू पनि म जस्तो बिजी हुनुहुन्छ कि यसो बसे बसे गर्नुहुन्छ ठुल्ठुलो टिप गरेर के हो कसो हो कमेन्ट गरिदिनु होला है त। राम्रो राम्रो भ्लग लिएर आउनु होला ट्याक्सी चालक मित्रज्यूहरू है। अब ट्याक्सी भ्लग पनि युट्युबतिर छाउन थाले छ्याप छ्याप चाहिँ आजभोलि। राम्रो राम्रो बनाउनुहोस्, सन्देशमूलक रोमान्टिक बनाउनुहोस् है। अब रोमान्टिक भन्दैमा फेरि छाडा चाहिँ प्रविधि हुन्छ नि भिडियोहरू, त्यस्तो चाहिँ नबनाउनुहोस् भन्न चाहन्छु।
ए ट्याक्सी ड्राइभरहरूको बिजेत हुन्छ, चाहे नचाहे ए तरुनी बोकेको होइन, नाना थरीको हुन्छ नि, यो बाइकवालाले हाल्छ नि, यो नाना थरीको यो स्पामा काम गर्ने केटीहरू बोकेर नाना थरीको चाहिँ क्वेसन सोधेर नाना थरी बनेको छ, मन परी बोलेको छ। हो त्यस्तो भिडियो नहाल्नु होला है, आफ्नो बिजेत नगर्नुहोस्। जहाँ भ्युजको र डलरको पछि लाएर त्यस्तो भिडियो बनाउने काम नगर्नुहोस्, बदनाम नगर्नुहोस् भन्छु म है। बरु हुन्छ कोही कोही प्यासेन्जर मान्छ भने हाल्नुहोस्, प्यासेन्जरहरूसँग यसो गफसफ गरेको हाल्नुहोस् भन्छ नि, यति कमायो उति कमायो, बाटोघाटो होइन, ट्राफिक रुलहरू यस्तो विषयमा भिडियो बनाउनुहोस्। त्यो बाहिरी त्यो नचाहे नचाहे चाहिँ भिडियो नबनाउनु होला साथीहरू भन्न चाहन्छु है त। ल अनि हाम्रो सम्धीहरू पनि विदेश जानु भएको छ है, दुईजना सम्धीहरू, निर्मल सम्धि अनि हाम्रो एकजना सम्धि जानुभयो, मलाई छोडेर जानुभयो। मलाई साह्रै दुःख लागेको छ। अस्ति शनिबार पुर्याइदिएको मैले दुवैजनालाई बिदाइ गरेर आएको, के गर्ने दुःख लागेको छ, धेरै सम्झिरहेको छु है सम्धीहरूलाई यार, सँगै बसिरहेको यार 3-3 वर्ष हाम्रो निर्मल सम्धि, के गर्नु चटक्कै माया मारेर गए जस्तो चटक्कै साथ छोडेर जाँदा त साह्रै नमजा लाग्दो रहेछ मनमा, अझै पनि यार कस्तो नराम्रो फिल भइरहेको क्या, कस्तो नरमाइलो फिल भइरहेछ। कता कता चाहिँ हुन्छ नि माया गर्ने मान्छेहरूले छोडेर गएको जस्तो के फिल भइरहेछ नि, साह्रै नमजा लागिरहेछ। के गर्नु, धेरै धेरै मिस गरिरहेको छु है केटाहरूलाई, सम्धीहरूलाई, के गर्ने यस्तै हो यार, आफ्नो कर्म गर्नु नि त पऱ्यो अब है, यस्तै हो अब के गर्नु। सबै विदेशतिर छन्, कोही नेपालतिर छन्, नेपालमा थोरै छन्, विदेशमा सबै विदेश जानुभएको छ। के गर्नु, राम्रोसँग काम गर्नुहोस् है, दुःख सुख त्यस्तै हो, पैसा कमाउनु आउनुहोस्, पछि भेट्नेछौँ। म अहिले सतुङ्गलतिर पुगिसक्यो, रुम छेउतिर, अब उकालो लाग्नुपर्छ। आजको भिडियो भ्लग कस्तो लाग्यो कमेन्ट गरिदिनु होला सम्झीहरू, साथीहरू सम्पूर्ण है। मैले भ्याएसम्म चाहिँ म भिडियो ल्याउने प्रयास गर्छु है त। एकदम माया गरिदिनु भएको त्यसको लागि धेरै धेरै धन्यवाद फेरि पनि। त्यही त हो नि, अब काममा बिजी भयो भने चाहिँ हेर्नुहोस्, अब मेरो ड्युटी यस्तै छ, नन स्टप चल्छ, त्यो कारणले मैले भिडियो लिन सक्दिनँ है। र अनि भोलि म छुट्टी छ मेरो है, भोलि एक ठाउँ जान पनि इमर्जेन्सी काम छ, त्यो कारणले भोलि भ्लग आउँदैन भोलिको चाहिँ है, अर्को नेक्स्ट डेको न्यू भ्लग लिएर आउँछु है त। अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद सम्पूर्ण साथीहरूलाई है त। सोल्टा सोल्टिनीहरू, दिदीबहिनीहरू है, बुबु माइलीहरू सबैले भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। यस्तै छ हजुर, ट्याक्सी ड्राइभरको जिन्दगी यस्तै चलिरहेछ। अब जे होस्, काम पनि चलिरहेछ, दाम पनि चलिरहेछ, दिन जिन्दगी पनि ठिकै चलिरहेछ। अब साह्रै राम्रो पनि होइन, त्यस्तो होइन, भिआइपी नै होइन, ठिक्क नर्मल, खानालाई पुगेको छ, लाउनलाई पुगेको छ, कोहीसँग सरसपाट माग्नु परेको छैन, नाङ्गो हिँड्नु परेको छैन, मिठो मसिनो जे छ मिठो होइन, त्यही खान पाएको छ, जिन्दगी खुसी छ, त्यही नै हो है त।